लाइभ नेपाली न्युजको युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ युट्युब च्यानल लाइभ नेपाली न्युजमा। फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ अथवा देशभित्र हुनुहुन्छ, कुन ठाउँबाट हेरिराख्नु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। समाचार सबै उत्तिकै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, संविधान संशोधन सहित बनेको नेपाली काङ्ग्रेस र एमालेको सरकारमा अझै पनि न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको छैन। यसबारेमा भने माओवादी केन्द्रले आपत्ति जनाउँदै आएको छ। अन्य प्रतिपक्षी बेन्चमा बसेका दलहरूले पनि यो सरकारलाई असंवैधानिक र सङ्कटपूर्ण रहेको बताएका छन्। साथै ओलीले एपिजी प्रतिवेदन बुझ्न भारतीय पक्षले समय दिने विश्वास लिएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। कुलमान घिसिङदेखि बालेन्द्र शाहसँग क्रुद्ध बनेका एमाले अध्यक्ष ओलीको अबको लाइन कस्तो रहला, यसबारेमा पनि पुरै जानकारी आजको समाचारमा दिने तयारीमा छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रवि लामिछानेप्रति केपी शर्मा ओलीले नयाँ कदम चाल्ने तयारी थालेका छन्। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा हामी तपाईँहरूमाझ दिने तयारीमा छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले फराकिलो, सहनशील र न्यायोचित मनका साथ संवाद गरेमा नेपाल भारत बीचका समस्या सहजै समाधान गर्न सकिने बताएका छन्। जलस्रोत विकास संस्थाद्वारा प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित पूर्व प्रशासक सूर्यनाथ उपाध्यायको अन्तर्राष्ट्रिय जलप्रवाह कानुन नेपाल भारत सहकार्यको दृष्टिकोण पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री ओलीले नेपाल भारत बीचमा धेरै नभए पनि केही समस्याहरू रहेको र तिनको समाधानका लागि आफ्नो प्रस्तावमा दुवै प्रधानमन्त्री बीचको सहमतिका प्रबुद्ध व्यक्तिहरूको समूह इपिजी गठन गरिएको स्मरण गरेका छन्। इपिजीको प्रतिवेदन बुझ्ने बुझाउने मौका अहिलेसम्म मिलेको छैन। नेपाली पक्षले प्रतिवेदन बुझ्न नभ्याउने कुरै भएन। भारतीय पक्षको पनि प्रतिवेदन बुझ्न अब समय मिल्ला भन्ने लागेको छ। प्रतिवेदन बुझेपछि दुवै मुलुकका बीचमा थाती रहेका विषयमा छलफल गर्न सहज हुन्छ। प्रधानमन्त्री ओलीले भने भारत लामो समय लामो संस्कृति भएको छिमेकी मित्र हो। हामीले खुल्ला खुलस्त रूपमा छिमेकीसँग कुरा गर्नुपर्छ। खुल्ला कुरा राख्न नसकेर भूराजनीतिको टाउकामा दोष थोपार्न मिल्दैन। सत्ता प्राप्त गर्न र टिकाउन जे पनि गर्ने र प्रमुख बन्द गर्ने वा टाउको हल्लाउने काम हामीले गर्नु हुँदैन, ओलीले भनेका छन्। भूराजनीतिक शब्दलाई आफ्ना स्वार्थ कामको ढाकछोप गर्न वा कार्यपलन प्रदर्शनका लागि प्रयोग गर्न नहुने तर्क राख्दै प्रधानमन्त्री ओलीले विदेशमा बसेर आफ्नो देशका प्रमुखलाई विरोध संस्कृति पनि नेपाली संस्कृति नभएको स्पष्ट पारेका छन्। पहिला पहिलाका वैदेशिक सम्बन्धहरू बल हुनेले जसरी मिच्न सक्छन् त्यसका आधारमा हुन्थ्यो। दोस्रो विश्वयुद्धपछि अनेक अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार रहेर कुनै पनि देशले आफ्ना राष्ट्रिय हितलाई तर्कपूर्ण र न्यायोचित रूपमा प्रस्तुत गर्नुपर्छ। साझा स्रोतमा काम गर्दा एकपक्षीय रूपमा काम गर्नु हुँदैन। दुवै पक्षको सहमति र छलफलका आधारमा गर्नुपर्ने ओलीको भनाइ छ। सरकारले सुशासन, देश र जनतालाई केन्द्रमा राखेर सोचिरहेको बताउँदै उनले लोकतन्त्रका नाममा अराजकता हुन नहुने भनाइराखेका छन्। संयुक्त राष्ट्रसङ्घको मर्म र विभिन्न देशमा भएका अभ्यासको अध्ययनका आधारमा उपाध्यायले पुस्तक तयार गरेर बौद्धिक योगदान दिएको बताउँदै प्रधानमन्त्री ओलीले पुस्तकका अन्तर्राष्ट्रिय मान्यता सहितको न्यायोचित राष्ट्रवाद प्रकट भएको र यसका आधारमा थप बहस गर्न सकिने बताएका छन्। पुस्तकमाथि समीक्षा गर्दै संविधानविद डा विपिन अधिकारीले नेपालको जनसम्पदाको सही उपयोग गर्न सके छिमेकी मुलुकसँग संवाद गर्न सकिने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध कास्की प्रहरीले मुद्दा चलाउने तयारी थालेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा नाम जोडिएका लामिछानेलाई पनि अभियुक्त बनाउँदै मुद्दा चलाउने तयारी भएको हो। सहकारी ठगी प्रकरणमा संलग्न अन्य सञ्चालक, पूर्व सञ्चालक विरुद्ध मुद्दा चलिसकेको छ। तर रवि लामिछाने तत्कालीन गृहमन्त्री भएका कारण उनी विरुद्ध लामो समयसम्म प्रहरीले अनुसन्धान गर्न सकेको थिएन। उनी गृहमन्त्रीबाट बाहिरिएपछि प्रहरीले अनुसन्धान थालेको हो। जाहेरी परेको केही समयमै लामिछाने गृहमन्त्री भएपछि अनुसन्धान नै प्रभावित भएको हो। कास्की प्रहरीले गत 10 भदौमा रवि लामिछानेसँग काठमाडौँकै प्रहरी कार्यालयमा बोलाएर सोधपुछ गरेको समेत बताएको छ। प्रहरी प्रधान कार्यालय स्रोतले लामिछानेमाथि सहकारी ठगी प्रकरणको अनुसन्धान जारी राखेको बताएको छ। प्रहरी उच्च स्रोतले भन्यो, अनुसन्धान जारी नै छ। उनीसहित पूर्व नेपाल प्रहरीकै डीआईजी छविलाल जोशीसँग पनि प्रहरीले सोधपुछ गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतले भन्यो, गोर्खा मिडिया कम्पनीमा कसरी सहकारीको रकम आयो, त्यसमा तपाईँको भूमिका के हो, कसरी निर्णय गरियो भनी लामिछानेसँग सोधिएको थियो। त्यसलाई बयान नै त भन्न मिल्दैन, तर ठाडो कागज भने गरिएको छ। प्रहरीले रवि लामिछानेसँग सोधेको थियो, ग्यालेक्सी टिभीमा सहकारीको रकम कसरी आयो? त्यसमा लामिछानेको जवाब थियो, मलाई थाहा छैन। सहकारीको रकम ग्यालेक्सी टिभीमा प्रयोग हुँदा लामिछाने नै कम्पनीका सञ्चालक र प्रबन्ध निर्देशक थिए। पोखराबाट काठमाडौँ आएको डिएसपीको टोलीले लामिछाने सहित जोशीसँग ठाडो कागज गरेको छ। प्रहरीले पूर्व डीआईजी जोशीमाथि चेकको विषयमा मात्रै सोधपुछ गरेको जोशी आफैले स्वीकार गरेका छन्। उनले भने, मसँग सामान्य चेकबारे मात्रै कुराकानी भएको छ, ग्यालेक्सी टिभीबारे मेरो बारेमा होइन। मेरो घर भाडाका लागि एउटा सहकारीको चेक आएको थियो, त्यो चेक मैले फिर्ता नै गरेको थिएँ। त्यही चेकबारे प्रहरीले सोधेको मात्रै हो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार पहिलो चरणमा सामान्य सोधपुछ गरी कागज गरेर छाडिएको छ। थप अनुसन्धान गर्नुपर्ने आधार देखिए मुद्दा प्रक्रिया नै अगाडि बढाउने तयारी गरिएको स्रोतले जानकारी दिएको हो। संसदीय छानबिन समितिको प्रतिवेदनले पनि हामीलाई अनुसन्धानमा थप सहयोग गर्छ, तर संसदीय छानबिन समितिको म्याद भने आजदेखि 15 दिन थप भएको छ। प्रतिनिधि सभाको बैठकले समितिको म्याद थप गरेको हो। समितिको प्रतिवेदन आउन साथ प्रहरीले मुद्दा दर्ता गर्ने तयारी स्वरूप अनुसन्धान थालेको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। यतिखेर सहकारीका रकम अपचलनका विषयमा एमाले सांसद सूर्य थापाको संयोजकत्वमा गठित संसदीय समिति छानबिनमा क्रियाशील छ। संसदीय छानबिन समितिले लामिछानेसँग सहकारी ठगी प्रकरणमा गत भदौ 7 गते 1 बजेसम्म सोधपुछ गरेको थियो। केही दिनमै कास्की प्रहरीले लामिछाने सहित थप संलग्नकर्ताहरूलाई जिल्ला सरकारी वकिल कार्यालय मार्फत पूरक मुद्दा दर्ता तयारी गरेको जानकारी पनि प्रहरीका एक अधिकारीले बताएका छन्। कास्की प्रहरीले गोर्खा मिडियासँगै नेचर हब्स र नेचर नेस्ट इन्टरनेसनल कम्पनीको कार्यालयबाट केही कागजहरू समेत बरामद गरेको छ। प्रहरीको अनुसन्धानका क्रममा यसअघि नै सूर्यदर्शन सहकारीको 5 करोडभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा आएको खुलेको थियो। सहकारीका पीडित बचतकर्ताले 2080 साउनमै सहकारीका सञ्चालक विरुद्ध प्रहरीमा जाहेरी दिएका थिए। प्रहरीले 19 जनालाई अभियुक्त बनाउँदै दर्ता भएको मुद्दा अदालत कास्कीमा हाल विचाराधीन रहेको छ। सहकारीका सञ्चालक र पूर्व सञ्चालक सहित 6 जना पक्राउ गरी पूर्वपक्षका निम्ति थुनामा छन्। सूर्यदर्शन सहकारीको कुल 1 अर्ब 35 करोड रुपियाँ अपचलन भएको खुलेको छ। सहकारीका अध्यक्ष जितेन्द्र बाबु राई जीवी भने अझै फरार छन्। उनी मलेसियामा रहेको खुलेको छ। उनीमाथि प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस जारी समेत भएको छ, तर मलेसिया सरकारको असहयोगका कारण उनी पक्राउ पर्न अझै सकेका छैनन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसाको महिमा मण्डन नगर्न पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। आज शनिबार काठमाडौँमा 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेकपा माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष दाहालप्रति लक्षित गर्दै हिंसाको महिमा मण्डल गर्न छोडेर देश विकासमा लाग्न आग्रह समेत गरेका छन्। उनले देशमा हिंसा रहेको र त्यसलाई व्यवस्थापन गर्नुपर्ने अवस्था अनुसार व्यवस्थापन भएको बताए। उनले माओवादी युद्ध महान थियो भने किन छोडेको भन्दै प्रश्न गरेका छन्। किन शान्ति प्रक्रियामा आएको भन्दै प्रश्न गरे। उनले महान जनयुद्ध भएको भए सफल हुनुपर्ने भन्दै जनआन्दोलन फेल नहुने बताए। उनले जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहरका लागि निर्देशित, प्रायोजित वा अरू प्रकारका रहरहरू लाद्न खोजे देशले स्वीकार नगर्ने चेतावनी समेत दिएका छन्। झापा आन्दोलनताका आफूले लिएका नीतिहरू पनि सही नभएकाले बदलेर आएको भन्दै माओवादीले पनि हिंसा गरेको र हिंसाको बाटो बदलेर शान्ति प्रक्रियामा आएको स्पष्ट पारेका छन्। केही मानिसहरूले त्यसलाई महिमा मण्डन गरेको सुन्छु, त्यस्तो महान थियो भने किन छाडेको त त्यो बाटो, किन आउनु पर्यो शान्ति प्रक्रियामा? त्यस्तो महान जनयुद्ध थियो भने त सफल पार्नु पर्दथ्यो। जनयुद्ध भन्ने चिज जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भनेपछि त्यो फेल हुँदैन, जन भइसकेपछि त्यो फेल हुनु हुँदैन। अब जनताका नाममा एक मुठी मान्छेले आफ्नो रहर निर्देशित, प्रायोजित वा अरू प्रकारका रहरहरू लाद्न खोज्यो भने देशले त्यसलाई स्वीकार नगर्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री ओलीले हिंसाको बाटोतिर पुनः जान नहुने माओवादीलाई समेत सचेत गराएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका कारण देश अस्थिरतातर्फ गएको पनि उनले गम्भीर आरोप लगाएका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर रूपमा प्रचण्डप्रति आक्रामक भएर लागि परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशमा कुनै अराजकले ठाउँ नपाउने चेतावनी दिए। नेपाल समाजवादी पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाबाबुराम भट्टराई नेतृत्वको टोलीबाट 19 बुँदे विधान आकर्षण पत्र बुझ्दै सत्ता समीकरण पनि यताउता हुने सम्भावना रहेको बताए। उनले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने आश्वासन समेत दिएका छन्। भेटमा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले संक्रमणकालीन न्याय सम्बन्धीको बाँकी।
कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्न सरकारसँग माग गरेको थियो।